नेपालको म्याचहरू भर्खरै सकेको छ है। स्कटल्यान्ड टुरमा नेपालको एकदमै राम्रो राम्रो पर्फर्मेन्स रहेको छ, कहीँ पनि कमी देखिएको छैन। त्यहाँ अलिकति लास्ट म्याचमा नेपालको म्याच बिग्रिएको थियो, तर ओभरअल हेर्ने हो भने स्कटल्यान्ड नेदरल्यान्डभन्दा पछि नेपाल थिएन। सबै टिमले चार चारवटा म्याचहरू खेल्नु भएको थियो र दुई दुईवटा म्याच जित्नु भएको थियो र नेपालको रन रेट पनि राम्रो थियो, जसले गर्दा 2 नम्बरमा नेपाल थियो। सो अब चाहिँ नेपालको म्याचहरू कहिले कहिले त नेपालको म्याच अब कोसँग कहिले छ त्यो चाहिँ एउटा कुरा रहनेछ। हामी कति दिन अब वेट गर्नुपर्छ नेपालको म्याचेसहरूको लागि। सो त्यसको बारेमा हेर्ने हो भने क्यान बोर्डको हिसाबले, क्यान बोर्डको अफिसियल भनौँ न क्यालेन्डर जुन हुन्छ त्यो हिसाबले अहिले लगभग जुन चलिरहेको छ है। जुनमा चाहिँ यो म्याचहरू भइसक्यो। जुलाईमा चाहिँ श्रीलङ्का टुर भनेर भनिएको थियो, त्यो चाहिँ अहिले लगभग कन्फर्म छैन है। चान्सेस त्यसमा 50-50 छन्। जुलाईमा चाहिँ श्रीलङ्का टुर हुने भनेको थियो। त्यसपछि अगस्टमा भनेको हाम्रो इन्डिया एन्ड अस्ट्रेलिया टुर गर्ने भनेको थियो, त्यो पनि अहिले सेड्युलहरू केही पनि निकालेको छैन। त्यसमा पनि अब 50-50 नै चान्सेस छ भनौँ। त्यसपछि हाम्रो आउँछ सेप्टेम्बर। सेप्टेम्बरमा चाहिँ कडा म्याच छ के, एकदम कडा म्याच हुनेछ, किनभने त्यो बेला थाहा छ तपाईँहरूलाई वेस्ट इन्डिजसँग सिरिज हुनेछ है। 27, 28 र 30 सेप्टेम्बरको त्यो वेस्ट इन्डिजसँग म्याचेसहरू हुनेछ। त्यसको चाहिँ वेटिङ हामीलाई हुन्छ नै र वेटिङ हामी गरिरहेछौँ। त्यो भइसकेपछि अब आउँछ सेप्टेम्बर पछि लगभग भनौँ न अहिले यदि यो Sri Lanka tour, India tour, Australia टुरहरू भएन भने डाइरेक्ट हाम्रो सेप्टेम्बरमै म्याच हुन्छ। त्योभन्दा अफिसियल म्याच चाहिँ कुनै हुँदैन। लगभग कुनै लोकल यताउति म्याच खेल्यो भने त्यो चाहिँ छुट्टै हो, त्यसको सेड्युलर अहिले कुनै पनि आएको छैन। तर त्योभन्दा अगाडि चाहिँ कुनै पनि नेपालको त्यस्तो फिक्स नोटिस निकालेर चाहिँ अहिलेसम्म म्याचको लागि भनेको छैन। लास्ट हाम्रो सेप्टेम्बरमा छ, त्यसपछि अक्टोबर आउँछ। अक्टोबरमा हाम्रो वर्ल्ड कप क्वालिफायर म्याचहरू हुन्छ जसमा चाहिँ होस्ट गर्छ। त्यसपछि नोभेम्बर अथवा डिसेम्बरमा चाहिँ हाम्रो सिडब्लुसी लिग को सिडब्लुसी लिगहरूको म्याचहरू स्टार्ट हुन्छ। त्यसको पनि अहिले फिक्स चाहिँ नोटिसहरू, फिक्स सेड्युलहरू चाहिँ आउन बाँकी छ, त्यो आउँछ। सो यही सेड्युल रहेको छ। लगभग भनौँ न हाम्रो जुलाई अगस्त 2 महिना चाहिँ हामीले अब के हुन्छ त्यो कुर्नुपर्ने र हेर्नुपर्ने हुन्छ। त्यस्तो कुनै अपडेट आयो भने म हजुरहरूलाई जानकारी गराइ नै दिन्छु। सो यही सेड्युल रहेको छ अहिले। लगभग भनौँ न 2 महिना कुनै पनि त्यस्तो अफिसियल सेड्युल आएको छैन। कुनै बिचमा आयो भने त ठिकै हो। सो यो सेड्युल रहेको छ। सो हजुरहरूले सोधिरहनु भएको थियो म्याचहरू कहिले छ भने बुझ्नु हजुरले। अब अहिले बिचमा कुनै पनि त्यस्तो अफिसियल म्याच छैन भने यदि फिक्स भए पनि श्रीलङ्का, अस्ट्रेलिया, इन्डिया टुर छ भने 3टा टुर बाँकी छ 2 महिनाभित्रमा, त्यसमा कुनै हुन सक्छ, त्यसमा चान्सेस 50-50 छ। र अर्को भनेको डाइरेक्ट सेप्टेम्बर 28, के अरे 27, 28 र 30 तारिकको रहेको छ वेस्ट इन्डिजसँग, जसको सबै हामी वेटिङ गरिरहेको छौँ नेपाली फ्यानहरू, त्यो रहेको छ। त्यसपछि बाँकी हजुरहरूले भनिसके। सो लगभग आजको लागि यस भिडियोमा यति नै। हजुरहरूलाई केही कन्फ्युजन लाग्छ भने भिडियो तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो आजको भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।